ताली कृपया उहाँहरूको लागि। मुन्द्रे हेर्नुहोस् है, मुन्द्रे हेर्नुहोस्, यस्तो छ, ल हेर्नुहोस्, यसरी उफ्रिन्छ मुन्द्रे। ल हेर्नुहोस्, दिपाश्री निरौला पनि आउँदै हुनुहुन्छ, आउने क्रममा हुनुहुन्छ। बाटो अलिकति व्यवस्थित गरिदिनु होला, केही मात्रामा सहज बाटो पारिदिनु होला, सहज बनाइदिनु होला। आउने क्रममा हुनुहुन्छ चर्चित हास्य कलाकार।
नमस्कार। मेरो रत्ननगर टाढी, टाढी, म पनि टाढीकै हो नि फेरि, होइन? किनभने सबै टाढीकै मान्छे हो। मेरो पछाडि ठुला ठुला मान्छे मेरो पछाडि पर्नु हो, माफ पाउँ। यसै टाढीमा जन्मनुभएका नेपालका अत्यन्तै वरिष्ठ कलाकार, अत्यन्तै राम्रो अभिनय गर्ने कलाकार, लाखौँ फ्यानहरू मध्येको एउटा फ्यान म पनि हो। म त फ्यान एसी नै हो। पहिले धेरै राम्रा राम्रा चलचित्रमा अभिनय गरेर हिरो, एकदमै हेर्दाखेरि पनि हिरै भएर अभिनय गरेर फेरि बिचमा ब्रेक गरेर अमेरिकातिर व्यवसायहरू गरेर फेरि नेपाल आउँदा पहिलेको भन्दा राम्रो भएर ह्यान्डसम भएर आउने मेरो आदरणीय दाइ सरोज खनालज्यू। दारी पाल्दा नि राम्रो, दारी नपाल्दा नि राम्रो, तर जुया काट्दा चाहिँ कस्तो देखिन्छ दाइ मलाई थाहा छैन। सरोज दाईको जुया बिनाको सरोज खनाल दाई कस्तो देखिन्छ थाहा छैन। तपाईँ हाम्रै घर ठाउँकै अहिले फेरि आएर दाई एकदम सिनेमामा व्यस्त हुनुहुन्छ। त्यसै गरी नामै लिनु परेन, आमा मामा दिपा सिरी आउने भनेर त उता दाई त मखै परेन। हाम्रो चलचित्र छक्का पन्जा भन्ने थाहा छ? छक्का पन्जाको अहिलेको निर्देशक, योभन्दा अगाडि तितो सत्यको सहायक निर्देशक तपाईँहरूलाई थाहा छँदैछ, रामविलासकी धनियाँ। त्यसै गरी अब फिल्ममा नायिका भएर नि धेरै नाच्नु भएकी हाम्री मेरो चाहिँ दिदी हुनुहुन्छ, उहाँ निर्देशक दिपाश्री निरौलाज्यू। हाम्रो दीपक अधिकारी दाई यहीँको कलाकार हुनुहुन्छ, हाम्रो जिरे खोर्सानी तितो सत्य फिल्ममा खेल्ने। त्यसै गरी हाम्रो यहाँ सम्पूर्ण हाम्रो पत्रकारज्यू हुनुहुन्छ, अधिकारी नामै बिर्सेँ मैले, रवि अधिकारीज्यू। घामले यहाँ पसिनाले आफ्नै नामै बिर्सेर जस्तो भएछ। अब त्यसपछि सबै ज्यूहरू, अनि हाम्रो सुशान्तजी हुनुहुन्छ, मेरो घर सँगै घर हुने छिमेकी कता जानु, उहाँ पनि हुनुहुन्छ। अनि अब बाँकी सबै बिचमा बसेर खाना लगाएपछि पक्कै ठुलै मान्छे हो हजुर। अब उहाँ पनि उभिराख्नु भएको छ, प्रभु अति पर्नुभयो जस्तो छ। हजुरहरू सबै ज्यूहरू, नाच्नु हुने ज्यूहरू, अनि यहाँ पाल्नुभएका मोबाइल लिएर खिचिरहनुभएका ज्यूहरू, यो मोबाइलमा चाहिँ बत्ती जाँदो रहेछ, लोड सेडिङ हुँदैन। सबै ज्यूहरू क्यामेराले घुरेर यसरी मारौँला जसरी खिच्ने ज्यू, मान्छे पन्साउने ज्यू। अनि हजुर ठिक छ, भाउजू वर्ग बस्नुभयो। सबभन्दा पहिले तिजको शुभकामना हजुरहरू दिदीबहिनीहरू अलिक कम, किनभने बेलुका भएपछि यसो अब दिनभरि व्रत बसेपछि बेलुका बुढालाई यसो चाहिँ नि अब टिका सिका लाउनु पर्यो। अब गोडाको पानी खाने नि चलन छ है फेरि। के हो गोडा दिइसक्यो क्या? यो गोडाको पानी खाउने काम गर्नु हुँदैन कसैले पनि। गोडो भने गोडै हो, गोडा भने जुत्ता लाउने काम हो, लाउने हिँड्ने। त्यसैले अब भाउजूहरूले, दिदीहरूले, काकी मामा माइजूहरूले आफ्नो बुढाको गोडाको पानी खाने होइन, गालामा मही खाने। बेलुका गएर मानु भने मुन्द्रेले भने यता चप्पा मारेर झोडे थर्काउनु पर्छ। भन्दै हामी एउटा यहाँ अलि अगाडि पनि प्रोग्राम थियो, त्यही प्रोग्रामको लागि आएको र विशेष त छक्का पन्जा भन्ने चलचित्र तपाईँहरूको हलमा आउँदैछ भनेर भन्न आएको, निम्ता गर्न आएको। तपाईँहरू सबैलाई चुलै निम्ता छ, हुन्छ? हो, प्रियङ्का कार्की, नम्रता सापकोटा, वर्षा राउत हिरोइनहरू, हिरो जित्तु नेपाल। अबलाई हिरो पनि औलो नपाइने कस्तो जमाना आएको। म चाहिँ मिडियम साइजको हिरो, जम्मा 4 जिबीको, 4 जिबीको मात्रै हो है म चाहिँ फेरि। अब बिस्तारै जिबी बढाउँदै जानुपर्छ। त्यसैले अब आज तिजको पावन अवसरमा यहाँ आउन पाइयो, धेरै खुसी लाग्यो। यति रमाइलो ठाउँ चितवन, चितवनको टाढी भनेपछि झनै राम्रो। छक्का पन्जाको टेलर हेर्नुभयो हो, तिरतिरी तिरिमिरी माग्ने बुढो केदार घिमिरे थाहा छ, बुद्धि तामाङ है, त्यसै गरी दीपक राज गिरी, त्यसै गरी शिवहरि पौडेल, किरण केसी, मजित नेपाल लगायत सबैको अभिनय रहेको छक्का पन्जा भन्ने चलचित्रलाई अब भदौ 24बाट यहाँ धेरै हल छ, तपाईँहरू कलाकारलाई एकदम माया गर्नुहुन्छ, हेर्न आउनुहोस्। बिहान उठ्यो नि छक्का पन्जा, अहिले त हो दिपाजी के छ हालखबर भने छक्का पन्जा ठिकै छ भन्नुहुन्छ। यस्तो हुनुभएको छ उहाँ, वास्तवमा हुन नि हो, पहिलो निर्देशन गर्नुभएको छ। अब डर पनि छ, आफूले गरेको काम राम्रो होस् भन्ने सबैलाई कामना रहन्छ। अब चलचित्र भनेको कुरो तपाईँहरूले हेरिदिनु भयो भने राम्रो हुन्छ। त्यसैले अब यो जुन भिड छ 24 गते हलमा होस् भन्दै म दिपाश्री निरौलाजीलाई यो माइक हस्तान्तरण गरौँ। कहाँ गर्नु म त हो र दाइ, सर दाइले भनेपछि मैले कसरी नमान्नु। अब छक्का पन्जा फिल्म हेर्ने कि नहेर्ने भनेर तपाईँहरूलाई सोधे होइन, मैले नेताहरूलाई सोधेको हो। प्रधानमन्त्री हाम्रो पुष्पकमल दाहाल प्रचण्ड पनि यही चितवनको होइन त? उहाँ चितवनकै, उहाँको घर पनि मैले देखाएको छु। मैले निश्चित रूपमा छक्का पन्जा भन्ने फिल्म हेर्नुपर्छ भन्ने हाम्रो ठम्मै छ। जहाँसम्म दिपाश्रीको छक्का पन्जा छ, दीपकलाई छोडेर दीपकलाई कि प्रियङ्का कार्की हिरोनी लिइदिएर कतै यो पनि छक्का पन्जा रचिरा हो कि भन्ने हामीलाई लाग्छ। शेरबहादुर देउवा,
छक्का पन्जा म त यो सिनेमा भनेपछि यो नहेरी हुन्छ। 24 घन्टे त म त श्रीमती सहित जाने कुरा छोरालाई पनि लिएर जानुपर्छ। त्यही भएर सिङ्गापुरबाट फर्केर आउँछु भनेर।
रामचन्द्र पौडेल चिन्नुहुन्छ?
वास्तवमा चाहिँ नि म त बुढो भइसकेँ, म अरूले बनाएको फिल्म भए त जान्न थिएँ, तर त्यो दिपा श्रीले बनाएपछि चाहिँ जाने भयो। मलाई त अहिले पनि राम्रो लागेको छैन दिपा श्री नै हो। अब दीपकसँग लगाएर हिँडेको पनि कति भइसक्यो, बिहा गरिदिरहेछिन् कहिले नि, कस्तो बनाएको रहेछ नि हेर्नुपर्छ।
अब कसको केपी हो नि? के त सबै ठिकै छ, सन्चै हुनुहुन्छ? अब दिपाश्रीले छक्का पन्जा बनाउने, दीपक राज गिरीले चाहिँ के बनाउने? सत्ता अट्ठा बनाउने? ठिकै छ, आफ्नो त सरकार लुम्बिको फुर्सद छु, मजाले हेरिदिन्छु। त्यही छक्का पन्जा हेरेर चाहिँ नि धेरै हाँसेर बिरामी परेला भनेर बैठकमा गएर उपचार गराएर आएको छु। सबैलाई धन्यवाद छ, हस्त धन्यवाद, धन्यवाद, thank you very much. Baburam Bhattarai. अब हामीलाई के लाग्छ भने हामी सबैले नेपाली फिल्म हेर्नुपर्छ भन्ने हामीलाई लाग्छ। नयाँ नयाँ फिल्म हेरेर नयाँ पार्टीमा लाग्नुपर्छ, नयाँ शक्तिमा लाग्नुपर्छ भन्ने हाम्रो ठाउँमा छ। म त मेरो श्रीमती हिसिलालाई लिएर चाहिँ फिल्म हेर्न जान्छु। श्रीमतीको नाम हिसिला, तर हाँसिया कहिले देखाएको छैन। धन्यवाद, धन्यवाद, thank you very much. आज तिजको दिन पनि नेताहरूलाई जिस्काइ माफी पाऊँ दाई। अब भयो, thank you दाई। दाईको ठाउँमा आएर कार्यक्रम गर्न पाएँ एकदमै। मैले अघि पनि भने म के तारिफ गरौँ दाईको। दाईसँगै फेरि हामी सँगै फिल्म खेल्ने अब इच्छा छ, त्यो पुरा होस्। Thank you, जय छक्का पन्जा। अब भने दिपा दिदीलाई माइक लु हजुर, छक्का पन्जा।